नमस्कार। चुरो कुरोको चुरो बहसमा तपाईँ सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा निकै त्रासदीपूर्ण अवस्थामा पुगेको राष्ट्रिय परिचय पत्र र जसले नेपाली जनतालाई एक प्रकारले भन्यो भने त्रास बोक्न बाध्य पारेको छ, डरै डर त्रासै त्रासमा बस्न बाध्य पारेको छ। त्यसमाथि प्रत्येक नेपालीको थाप्लोमा ऋण थपेर विश्व बैंकबाट ऋण ल्याएर 16 अर्ब ऋण लिएर यो अनुत्पादक राष्ट्रिय परिचय पत्र किन बनाउने, यसले नेपाली जनतालाई के फाइदा छ, यसले नेपाली जनताको रोजगारीमा के मद्दत पुर्याउँछ, यसले देशको राष्ट्रियतामा के मद्दत पुर्याउँछ, यसका सयौँ अनुत्तरित प्रश्नहरू छन्। तर सरकारले जबरजस्ती गरिराखेको छ। त्योभन्दा पनि महत्त्वपूर्ण कुरा विधिको शासन, लोकतन्त्रको शासन, लोकतान्त्रिक विधि र पद्धतिमा न्यायपालिका, कार्यपालिका र व्यवस्थापिका सन्तुलित ढङ्गले चल्नुपर्छ र यो शक्ति पृथकीकरणको सिद्धान्त अनुसार सन्तुलित ढङ्गले चलेन भने त्यो लोकतन्त्र हुँदैन भनेर लोकतन्त्रको परिभाषामा पर्दछ। तर पटक पटक न्यायपालिकाले यो विषयमा अन्तरिम आदेश जारी गरेको छ, रोक्न भनेको छ। सरकार कानमा तेल हालेर बसेको छ, सुने नसुने झै गरी अगाडि बढेको छ। सरकार मातहतका यी सरकारी निकायहरूले सुने नसुने झै गरी काम अगाडि बढाइराखेका छन्। हुँदा हुँदा राष्ट्र बैंकले पनि परिपत्र जारी गरेको छ कि माघ 1 गतेदेखि राष्ट्रिय परिचय पत्र बिना नयाँ खाता नखोल्नु। कहाँसम्मको कुरा हो? सरकारले अध्यादेश मार्फत यस्तै किसिमको अभिव्यक्ति सार्वजनिक गरेको छ। सरकारले भनेको छ कि सामाजिक सुरक्षा भत्ता लिनका लागि अनिवार्य रूपमा राष्ट्रिय परिचय पत्र बनाउनु। जनताहरू बनाउन तयार छैनन्, मान्न तयार छैनन्, तर सरकार किन जबरजस्ती गरिराखेको छ? पटक पटक चुरो कुरोको चुरो बहसबाट हामीले राष्ट्रिय परिचय पत्रले गर्ने खतरनाक र हुने खतरनाक कुराहरूका बारेमा सार्वजनिक गरेका छौँ। वरिष्ठ अधिवक्ताहरू चुरो बहसमा आएर बोलिराख्नु भएको छ। सर्वोच्चमा पटक पटक यो विषयमा बहस भएको छ, तर सरकार सुन्दैन, कार्यपालिका सुन्दैन, न्यायपालिका सुनाको सुनाइ छ। यो लोकतान्त्रिक विधि पद्धति हो। आजको चुरो कुरोको चुरो बहसमा सुरुवातदेखि नै, डे वानदेखि नै राष्ट्रिय परिचय पत्रको विरोध गर्दै आउनुभएको र अदालतसम्म पुगेर निरन्तर बहस गरेर अन्तरिम आदेश गराउन बाध्य पार्नुभएका रामेश्वर राउत मातृदास चुरो कुरोको चुरो बहसमा हुनुहुन्छ। उहाँले इम्बोस्ट, 64 वर्णाक्षर यी सम्पूर्ण विषयमा निरन्तर आन्दोलन छेडिराख्नु भएको छ। किन रोकिँदैन राष्ट्रिय परिचय पत्र? सरकारले एकमाथि अर्को किन निर्णय गर्दै गइराखेको छ? अदालतको आदेश र फैसला मान्न सरकार किन तयार छैन? अदालतमा के भएको हो? आजको चुरो कुरोको चुरो बहसमा अधिवक्ता रामेश्वर राउत मातृदाससँग यिनै विषयमा केन्द्रित भएर म संवाद गर्दैछु। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा रामेश्वर राउत मातृदासलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
हार्दिक धन्यवाद। धन्यवाद।
अब आज म कार्यक्रमको सुरुवात एउटा मेसेजबाट गर्छु।
हजुर।
नेपाली हुनुहुन्छ सन्तोष केसी, नेपाली हाम्रै दाजुभाइ हुनुहुन्छ।
हजुर।
उहाँले गर्ने पेसा म अहिले यहाँ खुलाउन्न, उहाँ इन्डियामा कार्यरत हुनुहुन्छ।
हजुर।
उहाँले मलाई फेसबुक मार्फत, वाट्सएप मार्फत जिज्ञासा राख्नु भएको छ, सोध्नु भएको छ।
हजुर,
उहाँले सोधेको कुरा जस्ताको तस्तै म यहाँलाई सुनाइदिन्छु।
हजुर, हजुर।
सन्तोष केसी लेख्नुहुन्छ, इन्डियाको चाहिँ मुम्बई महाराष्ट्रमा हुनुहुँदो रहेछ उहाँ अहिले।
हजुर।
उमेशजी नमस्ते, म इन्डियाबाट रामेश्वर राउत मातृदासजीलाई तपाईँको चुरो कुरोमा बोलाएर सोध्न पर्यो। सरकारले माघ 1 गतेदेखि राष्ट्रिय परिचय पत्र ब्याङ्कमा अनिवार्य गरेको छ अनि हिजोको अध्यादेशमा पनि सामाजिक सुरक्षा भत्ताको लागि पनि राष्ट्रिय परिचय पत्र अनिवार्य गर्ने भनेको छ। उहाँको सर्वोच्चमा भएको बहसमा के कुरा भयो, सबै कुरा चाहिँ बताउन भन्नु पर्यो तपाईँले बोलाएर। अनि अधिवक्ता ध्रुवलाल श्रेष्ठलाई पनि बोल्न पर्यो, यसको बारेमा के बहस भएको हो, अध्यादेश आयो सर्वोच्चबाट माघ 1 अनि माघ 1 आइसक्यो। सुवेदीजी प्लिज भोलि नै बोलाएर सोधिदिनु पर्यो उहाँहरूलाई, जय मातृभूमि नेपाल भनेर उहाँले एउटा प्रश्न सोधेर पठाउनु भएको छ। मैले यही प्रश्नबाट सुरुवात गरेँ।
हजुर।
सन्तोष केसीजीले महाराष्ट्र मुम्बईबाट पठाएको प्रश्न।
हार्दिक धन्यवाद सन्तोषजी र यो चुरो कुरो हेरिरहनुभएका तमाम दाजुभाइ दिदीबहिनीहरूलाई म सर्वप्रथम नमन गर्दछु। हामीले प्रारम्भिक चरणदेखि नै यो जे जे कामहरू यो राष्ट्रिय परिचय पत्रको नाममा आएको अराष्ट्रिय परिचय पत्र यो असंवैधानिक अन्धकार अत्याचारको पासो हो।
भनेर हामीले भनिरहेका छौँ र तमाम नागरिकहरूले पनि यसको विषयमा व्यापक असन्तुष्टि जनाइरहनु भएको छ। अब हेर्नुहोस्, अब नेपाल सरकारले गर्ने काम यदि वैधानिक हो, संवैधानिक थियो, कानुनी रूपले सही थियो र नेपाल र नेपालीहरूको हितको निमित्त त्यो आएको थियो भने हामीले विरोध गर्नु हुँदैन थियो। यसरी सरकारले गर्न लागेको काममा राम्रो सही काम थियोलाई विरोध गर्नु भनेको त एक किसिमको मूर्खता हो नि त। र यो किन ल्याइएको रहेछ? आम नागरिकहरूलाई यसको विषयमा कुनै जानकारी समेत नगराइकन यो ल्याइयो। त्यो ल्याएपछि हामीले यसलाई समग्र रूपले अध्ययन गऱ्यौँ। 2075 सालबाट सिंहदरबारभित्र कार्यरत रहेका कर्मचारी र पानथरबाट यो सुरु भयो परीक्षणको रूपमा। र त्यति बेला पनि यो ठुलो गुपचुपका साथ गोप्य रूपले झुक्क्यानमा पारेर संविधानको संवैधानिक प्रावधान विपरीत यो ल्याइयो। यो कुन आधारबाट ल्याइयो भने मैले पटक पटक भन्दै आएको छु, एउटा पञ्जिकाधिकार निर्देशिकाको आधारमा ल्याइयो। पञ्जिकाधिकार निर्देशिकाको कार्यादेश भनेको जन्म, मृत्यु, विवाह र बसाइसराई यी चारवटा बाहेक पाँचवटा उसले काम गर्न पाउँदैन। र त्यसको आधारमा संविधानले नागरिकहरूलाई दिएको संवैधानिक अधिकार, नैसर्गिक मानव अधिकार, भाषिक अधिकार, सांस्कृतिक अधिकार, साम्पत्तिक अधिकार र गोपनीयताको हकलाई समेत समाप्त पारेर ल्याइयो। यसरी संविधान विपरीत ल्याइएको काम भएको हुनाले हामीले आम रूपमा यसको चाहिँ विरोध गऱ्यौँ। गरेपछि त्यति गर्दा गरेपछि धेरै समयसम्म यो रोकियो। धेरै समयसम्म हामी कानुन व्यवसायीहरूले कुनै पनि हालतमा नागरिकहरूलाई संविधान विपरीतको काम गर्न बाध्य र विवश बनाइनु हुँदैन, यो आपत्तिजनक काम छ र यदि केही अब यो चाहिँ गर्ने हो भनेदेखि कानुन सम्मत ढङ्गले मात्रै गरिनुपर्छ भनेर हामीले चाहिँ व्यापक विरोध भइसकेपछि यो रोकियो। सरकारले अगाडि बढाउन सकेन, किनभने संविधान सम्मत थिएन यो। र यो कुराको जानकारी अहिले यसको रहस्य, ठुलो रहस्य खुल्दैछ। अब यो कुरा चाहिँ सांसदहरूलाई पनि कुनै थाहा जानकारी रहेनछ, किनभने यो ऐन ल्याउँदाखेरि यो के कारणले ल्याइयो, यसको संवैधानिक सादृश्यता संविधानसँग सादृश्य हुन्छ कि छैन, यो सबै कुराहरू विश्लेषण गर्नुपर्थ्यो, संश्लेषण गरेर आउनुपर्थ्यो। सांसदहरूलाई पनि यो कुनै जानकारी रहेनछ। त हामीले चाहिँ स्थलगत रूपले कर्मचारी सिंहदरबारबाट सुरु भयो, निजामती कर्मचारीहरूसँग हामीले त्यो गएर स्थलगत बुझ्यौँ र अहिले निजामती कर्मचारीहरू पनि ठुलो पश्चातापमा हुनुहुन्छ। एकजना निर्देशकले त भन्नुभयो, यो चाहिँ मलाई नाम नबताइदिनु होला, मलाई सरुवा गरेर कहाँ पुर्याउँछ, मलाई बेपत्ता पार्न पनि सक्छ, म निर्देशक हुँ पदले, तर मैले अहिलेसम्म यो राष्ट्रिय परिचय पत्र लिएको छैन, म लिन्न पनि, मलाई कुनै चाहिँ नि विदेश जानु पनि छैन, के पनि छैन भनेर उहाँले भन्नुभयो। किन त भन्दाखेरिमा तपाईँहरूले अहिले जुन संवैधानिक रूपले जुन अभियान चलाउनु भएको छ यो अत्यन्त सराहनीय छ। यो सम्पूर्ण नेपालीहरूको गोपनीयताको हक अर्काको पोल्टामा हालिएको छ र नेपाली नागरिकहरू स्वदेशमै भए पनि या विदेशमा भए पनि कुनै पनि ठाउँमा ट्र्याकिङ र मोनिटरिङ गरेर त्यहीँ लुटिन सक्छन्, मारिन सक्छन् भनेर उहाँले भन्नुभयो। अब हामीलाई त्यसै एउटा जिज्ञासा जगायो, त यो कसलाई दिएको रहेछ त भन्दाखेरिमा एउटा फ्रान्सेली इडिएमए भन्ने चाहिँ नि एउटा त्यो ठुलो एउटा बदनामी कमाएको, कालो सूचीमा परेको, जसरी चाहिँ नि एउटा इम्बोस चाहिँ नि एउटा हेर्नुहोस् चाहिँ नि एउटा त्यो डेकाटु टाइगर कम्पनीलाई पोल्टामा हालिएको थियो। त्यो डेकाटु टाइगर कम्पनीलाई 5 खर्ब 45 अर्ब 55 करोड रुपियाँ, कत्रो ठुलो रकम त हेर्नुहोस् त, लगभग झनै एक आधा आर्थिक वर्षको 5 अर्ब 45 5 खर्ब 45 अर्ब 55 करोड रुपियाँ एउटा चाहिँ नि त्यो बदनामी एउटा चाहिँ नि ब्ल्याक लिस्टेड कम्पनीको पोल्टामा हालिदिएर इम्बोस नम्बर गर्न दिएको। र यसरी तस्कर र माफियाहरूको भरिया भएर केही मान्छेहरूले कमिसन खाने र नेपाल र नेपालीहरूको सार्वभौम अस्तित्व र महत्त्वलाई सधैँको लागि समाप्त पार्ने काम यो भएको रहेछ। त यो अहिले चाहिँ राष्ट्रिय परिचय पत्रमा 16 अर्ब रुपियाँ हेर्नुहोस् त, चान्चुने रकम हो। 16 अर्ब रुपियाँ विश्व बैङ्कबाट ऋण लिएर त्यो ऋणभार हामीलाई थमाएर एउटा सामान्य खरिद ऐनको प्रक्रिया समेत नपुर्याइकन, कुनै टेन्डर नगराइकन गोप्य रूपले त्यो कम्पनीलाई दिएको छ। अहिले यो मैले भनेको होइन नि त, पुलचोकका एकदम आइटीसँग विज्ञ व्यक्ति इन्जिनियरहरूलाई, यो तपाईँहरूको पनि विषय हो, यो मातृदासको मात्रै होइन, तपाईँको मात्रै होइन, आम नागरिकसँग सरोकार भएको विषय हो। मैले एउटा दृढतापूर्वक यसरी नागरिकहरूलाई बर्बाद पारेर सर्वनाश सधैँको लागि समाप्त पारिनु हुँदैन भनेर मैले कानुनी रूपले उठाएँ। यसको प्राविधिक पक्ष के छ भनेर अध्ययन गर्दाखेरिमा दायाँ आँखाको $90, बायाँ आँखाको $80, दसैँ हातको चाहिँ पन्जापत्र र हस्ताक्षर गरेको 15,000 मा यसरी त्यो डेकाटुट त्यो चाहिँ यो एउटा फ्रान्सेली कम्पनी EDMA भन्ने चाहिँ एउटा कम्पनीलाई बेचेको रहेछ। हेर्नुहोस्, हाम्रो मूल्य त एउटा कुखुराको भाले जति नै भएन नि त। यो एउटा चाहिँ चिप्स हो। हामीले अहिले चाहिँ नि विरोध मात्रै गरेका छैनौँ, यसको निकास पनि हामीले सरकारलाई दिएका छौँ। हाम्रो राष्ट्रिय परिचय पत्र भनेको संविधानले चिनेको, हाम्रा सारा नागरिकहरूलाई चाहिँ त्यो बोध भएको नेपाली नागरिकता प्रमाणपत्र नै हाम्रो राष्ट्रिय परिचय पत्र हो। त त्यो नेपाली नागरिकता प्रमाणपत्रमै चिप्स राखेर नेपाल र नेपालीको हित प्रयोजन हुने नेपाली इन्जिनियरहरूकै, हाम्रै आइटीका, हाम्रो चाहिँ 101 आइटीका चाहिँ एकदम विज्ञ व्यक्तिहरू यहाँ हुनुहुन्छ, उहाँहरूलाई गुमराहमा राखिएको छ। हाम्रा आइटीका चाहिँ एकदम बाहिर विदेशमा गएर कत्रो कत्रो चाहिँ नि काम गर्ने चाहिँ हाम्रा आइटीका चाहिँ एकदम विशेषज्ञ व्यक्तित्वहरू हुनुहुन्छ, उनीहरूलाई चाहिँ बेरोजगार बनाइएको छ। यी तस्कर र माफियाहरूले कमिसन रूपी त्यो नरक खाएका हुन् नि त यिनीहरूले। त्यो नरकको लागि तमाम नेपालीहरूको चाहिँ नि भाग्य र भविष्यलाई अन्धकारमा हाल्नुहुन्छ, त्यो पनि संविधान विपरीत। संविधानको प्रस्तावना, संविधानको धारा 1(1।
तर यो होइन, यो भित्रका खतरा कुराहरू बारम्बार हामीले कुरा गर्दै आएको छौँ।
हजुर, अब म
तपाईँहरू अदालतमा त कानुनी रूपमा लडिराख्नु भएको छ नि, पटक पटक अन्तरिम आदेश आयो, अब रोकियो भन्ने कुरा पनि भयो, अब रोकिन्छ भन्ने कुरा पनि भयो, सरकारले कानमा तेल हालेर बसेको छ, त्यो आदेश सुन्दैन, यहाँहरूको कुरा सुन्दैन।
एकदम हो, हजुर
के भइरहेछ त अदालतभित्र? यहाँहरू जस्तै वरिष्ठ वरिष्ठ अधिवक्ताहरूले बहस गरिराख्नु भएको छ, तर नतिजा कहाँ छ, के भइरहेछ,
हेर्नुहोस्, हो हेर्नुहोस्, अब यो ठुलो आर्थिक चलखेलका साथ भएको छ। हेर्नुहोस्, अहिले सबैले सम्मानित अदालतप्रति बडो तीव्रता, आलोचना, विरोध बहिर्मसे त्यो होइन। हेर्नुहोस्, म अदालतबाट भएका कामहरूको सबै कुराहरू एकदम न्यायाधीश सम्मानित सर्वोच्च अदालतका माननीय न्यायाधीशहरूले यसलाई यति गम्भीरतापूर्वक हेर्नु भएको छ। हेर्नुहोस्, न्यायाधीशहरूलाई र सम्मानित अदालतलाई हामीले चाहिँ त्यो अनर्गल कुराहरू बोल्यौँ भन्यो भने हामीलाई पनि अपराध लाग्छ, पाप लाग्छ। किनभने न्यायाधीशहरू पनि उहाँहरूले हेर्नुहोस्, सम्मानित सर्वोच्च अदालतको इतिहास के छ भने अरू एकाध केही घटनाक्रममा कम बेसी होला, तर सार्वभौम अस्तित्वसँग जोडिएका कुराहरूमा सम्मानित सर्वोच्च अदालतले सधैँभरि अत्यन्त गम्भीरता साथ उच्च दृष्टिकोणले हेरेको छ। हेर्नुहोस्, अब यो अहिले यो परेको रिटमाथि सम्मानित अदालतका सम्पूर्ण प्राय न्यायाधीशहरूले यो मुद्दा हेर्नु भएको छ, दुईजना तिनजनाले बाहेक अरूले हेर्नुभएको छ। र माननीय न्यायाधीश तिलप्रसाद श्रेष्ठ र माननीय न्यायाधीश मनोज कुमार शर्माले आफूसँग नेपाली नागरिकता प्रमाणपत्र हुँदाहुँदै राज्यले प्रवाह गर्ने कुनै पनि सेवा सुविधाबाट कुनै पनि नागरिकलाई वञ्चित नगर्नु, नगराउनु भनेर संविधानको धारा 10(2) समेतलाई संविधानको पृष्ठभूमिमा रहेर उहाँले अन्तरिम आदेश दिनुभएको छ। यो अन्तरिम आदेश भनेको आदेश अन्तरिम आदेशहरूको पनि आदेश हो। हेर्नुहोस्, नागरिकहरूको चाहिँ नि अधिकार गर्नुलाई। त्यसै गरेर हेर्नुहोस्, अब अरू अरू न्यायाधीशहरूले पनि जस्तो चाहिँ अस्ति महेश शर्मा, माननीय महेश शर्मा र नित्यानन्द पाण्डेले पनि यो रिटमाथि समुद्र मन्थन गरे चाहिँ मन्थन गरेर एउटा अत्यन्त राम्रो आदेश गर्नुभएको छ।
के गर्नुभयो उहाँहरूले चाहिँ?
उहाँहरूले चाहिँ नि यो राष्ट्रिय परिचय पत्र नागरिकता प्रमाणपत्रको विकल्प हुनसक्छ, कसरी यो चाहिँ नि संविधान विपरीत चाहिँ नि आएको कुरा चाहिँ नि संविधानको सादृश्य भयो भनेर उहाँहरूले चाहिँ नि यो लगभग यो भ्याकेटमा उनीहरूले हालेको, सरकारले हालेको चाहिँ नि हो, यसलाई चाहिँ निस्तेज भ्याकेट समाप्त भएको छ।
जस्तो भ्याकेटको त हरि फुयालले नै
हेर्नु होइन, हरिफेलले त्यो गर्नु भएन, त्यो चाहिँ अलिकति विवादास्पद छ, त्यसमा म अहिले नजाउँ, त्यो अहिले त्यो बेग्लै होला होइन। र त्यसपछि हेर्नुहोस्, सम्पूर्ण न्यायाधीशहरूले अब यो कुरा कसैले गुपचुप राखेर गोप्य रूपले केही गरौँला नसोध्दा हुन्छ। हेर्नुहोस्, अब हामीले पनि यसको कुनै आफ्नो व्यक्तिगत लोभानी पापानी र बेइमानी राखेर केही लिउँला खाउँला भन्ने आशा र उद्देश्यले यो काम गरेका होइनौँ। हेर्नुहोस्, मैले त पटक पटक भनेको छु, जितात्मन प्रशान्तस्य परमात्मा समाहित शीतोष्ण सुख दुखेसु तथा मान अपमानयो। हेर्नुहोस्, मैले त्यति आफ्नो चाहिँ जीवनको महत्त्वपूर्ण समय 9-9 वर्षसम्म यसमा अध्ययन गरेर यो विषयलाई उठाएर लिएर आएँ। मेरो कुनै स्वार्थ होइन नि त। अहिले 7 प्रदेश 77 जिल्लाका अस्ति बहसका क्रममा उठ्यो, 7 प्रदेश 77 जिल्लाका चाहिँ नि जिल्ला प्रशासन सिडिओ साहेबहरूले उहाँहरूले पनि विरोध गरिराख्नु भएको छ। यो चाहिँ नि आपत्तिजनक कुरा हो, यो लागू गरिनु हुँदैन भनेर अहिले चाहिँ नि जिल्ला प्रशासकहरू साराले चाहिँ यसको विरोध गरिराख्नु भएको छ, सारा नागरिकहरू यसको विपक्षमा हुनुहुन्छ।
होइन, एउटा नबुझेको कुरो नि सर, सारा मान्छे विरोधमा लागिरह, तर अदालतमा यत्रो बहस पनि भइरहेछ, अदालतले अन्तरिम आदेश पनि दिइरहेछ, तपाईँले भनिराख्नु भएको छ फलानु फलानु न्यायाधीशले यस्तो एकदमै अन्तरिमको पनि महाअन्तरिम आदेश दिनुभएको छ भन्नुहुन्छ, तर रोकिँदैन किन त भने के पाउनुभयो?
अब अहिले हामी अदालतमा अहिले हेर्नु, अदालत हेर्नुहोस्,
यहाँ जनताको चासो, इन्डियामा काम गरिरहनु भएको छ, रोजगारी गरिरहनु भएको छ, उहाँको रोजीरोटी बाध्यता पनि होला, नेपालमा रोजगारी छैन, उहाँ देश छोडेर जानुभएको छ, त्यहाँबाट चिन्ता गर्नुभएको छ, युरोप अमेरिका बस्नेहरूले चिन्ता गरिराख्नु भएको छ, भइरहेछ के त भित्र भनेर भन्नु खोजेको।
अब हेर्नुहोस् न, हामी कानुन व्यवसायीहरूले यसको संवैधानिक प्रश्नको सम्बन्धमा उठाएर 84 जना, हेर्नुहोस् यो रिटमा 84 जना कानुन व्यवसायीहरूले आफ्नो बहस गर्नुभयो, आफ्नो चाहिँ नि बहसमा संवैधानिक सवालमा यो असंवैधानिक हो भन्ने कुरा चाहिँ उहाँहरूले वरिष्ठतम वरिष्ठ अधिवक्ता कृष्णप्रसाद भण्डारी, वरिष्ठ अधिवक्ता उपेन्द्र केशरी नेउपाने, वरिष्ठ अधिवक्ता डाक्टर विश्वदीप अधिकारी, वरिष्ठ अधिवक्ता विश्वप्रकाश भण्डारी, वरिष्ठ अधिवक्ता हरि उप्रेती, वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपाने, वरिष्ठ अधिवक्ता ध्रुवलाल श्रेष्ठ, यसरी वरिष्ठ अधिवक्ताहरूले आफ्नो अभिमत यसमा राखिरहनु भएको छ। 711 जना कानुन व्यवसायीहरूले यसमा बहस गर्ने चाहिँ नि उहाँहरूले प्रतिबद्धता जनाउनु भएको छ।
84 जनाले गरिसक्नुभयो।
84 जनाले गरिसक्नु भएको छ र 7 प्रदेश 77 जिल्लाबाट 927 जना कानुन व्यवसायीहरूले हामी आफ्नो सातो सामल खाएर भए पनि यो मुद्दामा बहस गर्न पाऊँ भनेर उहाँले आफ्नो चाहिँ अभिमत जाहेर गरिरहनु भएको छ। यो हामीले सतै गरेको काम होइन नि त। अब अदालतले, अब न्यायाधीशहरूले आफैले गएर कार्यान्वयन गरिदिने होइन नि त। माननीय न्यायाधीशहरूले यसलाई उच्च प्राथमिकता दिएर यो संविधानभन्दा विपरीत भएको हुनाले यो संवैधानिक रूपले चाहिँ नि यसको चाहिँ नि सादी वैधानिक परीक्षा चाहिँ सम्परीक्षण नभइकन लागू नगर्नु नगराउनु भन्ने आदेश संविधानसम्म ढङ्गले अदालतले गरेको छ नि त।
संवैधानिक इजलासबाट त भएको छैन नि यसको
अदालतलाई यसमा संवैधानिक इजलासमा गएकै छैन नि त। यो सारा कुराहरू चाहिँ नि यो एउटा के भ्रम छ नि, प्रत्येक इजलास संवैधानिक हो। यो संवैधानिक भन्नाले एउटा कुनै स्पेसल, अब यसलाई उच्च प्राथमिकता साथ हेर्नु बृहत पूर्ण इजलासमा समेत अदालतले लग्यो। हेर्नुहोस्, यति गम्भीरतापूर्वक यति संवेदनशीलता साथ सम्मानित अदालतले जुन आदेश गरेको छ त्यो अभिनन्दनीय छ।
सर।
म माननीय न्यायाधीशहरूप्रति कृतज्ञता निवेदन गर्दछु र तपाईँ आम नागरिकहरूले पनि अदालतप्रति विश्वास गरौँ।
अदालत
हेर्नुहोस्, त्यो अन्तरिम आदेश दिने माननीय न्यायाधीशहरूलाई गाली गलौज अपमान गरेको मन रुन्छ। हेर्नुहोस्, माननीय न्यायाधीशहरूको के स्वार्थ छ यसमा? छैन नि त। जे छ संविधान सम्मत होस्, नागरिकहरूको हित रक्षा गर्ने काम सरकारको हो। सरकारले असंवैधानिक काम गराउन नागरिकहरूलाई बाध्य र विवश बनाउनु हुन्छ? हुँदैन नि त। दाल भात तरकारी जिउज्यान सरकारी, सरकार भनेको कुनै एउटा विदेशी कम्पनीको, त्यो पनि ब्ल्याक लिस्टेड कम्पनीको, त्यसको चाहिँ कमिसन खोर त होइन नि त सरकार। त्यो फ्रान्सेली कम्पनी EDMA एउटा खरिद प्रक्रियाको चाहिँ नीति एउटा चाहिँ समेत प्रक्रिया समेत पुरा नगरिकन त्यसरी उसको अर्काको पल्टामा हाम्रो नागरिकहरूको अधिकार हालिदिनुहुन्छ। अब यसले के गर्छ अस्ति आइटीले भन्यो, अब हेर्नुहोस् हाम्रा अस्ति चाहिँ एक हप्ता जति राहदानी ह्याक भयो, त्यो परीक्षण गरेको रहेछ। अब नेपाली नागरिकहरू स्वदेशमा हुन् या विदेशमा हुन्, सबै ट्र्याकिङ र मोनिटरिङ त्यो एउटा विदेशी कम्पनीले गर्छ। दिन मिल्छ यसरी? तपाईँहरू प्रत्येक नागरिकहरू पनि यसमा बिउजाउनु पर्यो। यो हामीले के भनेका छौँ भने हामीले उपाय समेत सोधेका छौँ, यो जे जति राख्ने हो नेपाली नागरिकता प्रमाणपत्रमै चिप्स राखेर त्यसलाई अरू सुदृढीकरण गरेर हाम्रो नेपाली नागरिकहरूको चाहिँ जे जति कुराहरू डाटा राख्न पर्ने हो त्यो सरकारको मातहतमा हुनुपर्छ। अब महानिर्देशकले निर्देशकले के भन्नुभयो भने त्यो नेपाली सरोवरमै राख्नुपर्छ, उहाँले नाम नभनिदिनु होला मेरो भन्नुभएको छ। त्यो यो आपत्तिजनक कुरा हो। त्यो नेपाली सरोवरमै नेपालीहरूको सबै डाटाहरू रहने गरेर कलेक्सन हुने गरेर त्यो जो जसलाई लिन र दिन बाध्य बनाएको छ त्यो सबै त्यो कम्प्युटरबाट डिलिट गर्नुपर्छ भन्नुभएको छ। र यो नै वैधानिक काम हुन्छ। र यसरी लिन र बाध्य लिन र दिन चाहिँ नि यो असंवैधानिक काम गर्न र गराउन नागरिकहरूलाई बाध्य र विवश बनाउन मिल्ने ठाउँ देख्दैन।
अब यो यहाँले भनिरहँदा नि, यो यहाँले भनिरहँदा मेरो चासो कहाँनिर हो भने सरकारले गल्ती गर्छ, कुनै व्यक्तिले गल्ती गर्छ, कुनै सङ्घ संस्थाले गल्ती गर्छ, कानुन उल्लङ्घन गर्छ, कानुन विपरीत काम गर्छ, संविधान विपरीत काम गर्छ, त्यो कुरालाई ट्र्याकमा ल्याउने काम चाहिँ न्यायपालिकाको हो नि।
हजुर
यहाँनिर यस्तो भयो उस्तो भयो भनेर न्याय दिने काम चाहिँ न्यायपालिकाको हो।
हो,
यहाँहरूले त्यसका लागि पटक पटक प्रयास गर्नुभयो, न्यायपालिकाले यहाँले भनेका जस्ता न्यायाधीशहरूले त्यस्तो खालको अन्तरिम आदेश पनि दिनुभयो। त्यो कार्यान्वयन हुँदैन भने तपाईँहरूले गरेको बहस र न्यायपालिकाले अथवा न्यायाधीशहरूले दिएको अन्तरिम आदेशको के काम त, के अर्थ? निरर्थक भएन, बालुवामा पानी भएन। पटक पटक मैले तपाईँसँग यो विषयमा संवाद गरेको छु। यसको विषयमा त अदालतको मानहानि भयो, कोर्ट अफ कन्टेम्प भयो भनेर चाहिँ त्यसको विरुद्ध पनि सरकार विरुद्ध मुद्दा चल्नुपर्ने हो, त्यो पनि चल्या देखिँदैन। यहाँहरूले बहस पनि गर्नुभयो, ल ठिक छ, 84 जना कानुन व्यवसायीले गर्नुभयो, 927 जना तयार हुनुहुन्छ, तपाईँहरूले बहस गरेर नतिजा पनि आउँछ, तर कार्यान्वयन हुँदैन भने त्यसको के अर्थ भयो सर? आज जनजनबाट उठेको प्रश्न यो हो क्या।
होइन हेर्नु न, अदालतले गएर आफैले चाहिँ दाल भात तरकारी पकाएर चाहिँ तपाईँको भान्सामा लगेर राखिदिँदैन नि त। हामी कानुन व्यवसायहरूले पनि आफूले खाइ नखाइकन PIL माध्यमद्वारा सारा नागरिकहरूको हित रक्षाको लागि हामीले चाहिँ नि यो काम गरिरहेका छौँ नि त। तपाईँ नागरिकहरू पनि उठ्नु पऱ्यो नि त।
होइन नागरिकको,
यहाँ सुन्नु न, भारतमा महात्मा गान्धीले 200 वर्षसम्मको चाहिँ नि अङ्ग्रेजको शासनलाई अवज्ञा आन्दोलन गरेर सारा भारतका नागरिकहरू उठेर भारतलाई मुक्त गराउनु भयो। त हाम्रो देशको संविधानले नागरिकहरूलाई अधिकार सम्पन्न, सार्वभौम सत्ता सम्पन्न नागरिक बनाउनु भएको छ। तपाईँहरू अरू काममा चाहिँ नि तीन बित्ता उफ्रेर चाहिँ नि रोड रोडमा उफ्रिनुहुन्छ भनेदेखि तपाईँहरूकै अधिकार सिद्धिँदाखेरिमा अदालतले चाहिँ नागरिकहरूको सार्वभौम अधिकार नागरिकहरूकै हो, तपाईँहरूले चाहिँ नि मिच्न पाउनु हुँदैन भनेर अदालतले आदेश गरेको छ। नागरिकहरू चुप लाएर सुतेर बसेन भने हामीले मात्रै गरेर हुन्छ? नागरिकहरू उठ्नु परेन?
अदालतको
तपाईँहरू पनि आफ्नो अधिकारको लागि उठ्नुहोस्। यो तपाईँको मात्र अधिकार होइन, तपाईँको मात्र अधिकार होइन, यो हामीले आफ्नो लागि गरेको आत्मघाती अत्याचार सरकारले गराएको त हो हो, साथै भ्रूण हत्या समेत गरेको अपराध हो। भ्रूण हत्या समेत गरेर खाएको अत्याचार हो यो। हामीले अहिले सहेर चुप लाएर बस्यौँ भने हामी पछि जन्मने सन्ततिहरूको समेत अधिकार समाप्त हुन्छ।
होइन, कुरो कहाँनिर रह्यो भने नि सर, अदालतको आदेश, अदालतले दिएको आदेश कार्यान्वयन गर्न पनि नागरिकले सडक आन्दोलन गर्नुपर्छ र अदालतले दिएको आदेश त मान्न सबै बाध्यकारी हुनुपर्ने होइन, सरकार किन बाध्यकारी छैन?
ए बाबा, अब हेर्नु न, वडा प्रतिनिधिदेखि लिएर प्रदेश प्रतिनिधिदेखि लिएर सांसदहरूदेखि लिएर त्यो के वनका बाघ भालुहरूले पठाएका हुन्? हो होइन नि त। तपाईँले मत दिएर पठाएका ती जनप्रतिनिधिहरू होइनन्? ती जनप्रतिनिधिहरूलाई तपाईँहरूले भन्नु पऱ्यो नि त।
वडामा भएदेखि वडाका प्रतिनिधिहरूलाई हामीलाई यो चाहिँ नि संविधान विपरीतको काम किन गराएको, तिमीहरूलाई चाहिँ नि हामीले चाहिँ मत दिएर पठाएका छौँ, हाम्रो रक्षा सुरक्षा र हामीलाई चाहिँ वैधानिक काम गर्न लाउने काम हो, तिमीहरूलाई कमिसन आउँछ भन्दैमा यो त हेर्नुहोस्, नेपाल आमाको आँसु र तमाम नेपालीहरूको रगत मासुको अन्तिम भोज हो। त्यो अन्तिम भोज खाने काम तिमीहरूले किन गरेका छौ भनेर नागरिकहरूले किन आवाज नउठाएका? जे भन्यो त्यति खुरु खुरु गरेर लिने तपाईँहरू, अनि हामीलाई चाहिँ हामीलाई मात्रै दोष दिएर पठाउनुहुन्छ।
होइन,
हामी जनप्रतिनिधि होइनौँ, हामीले चाहिँ यसको तलब भत्ता खाएका पनि छैनौँ, तर आफ्नो खाएर आफ्नो लाएर अहोरात्र पसिनाका धारा बगाएर हामीले तमाम नागरिकहरूको हित रक्षाको लागि यो आवाज उठाएका छौँ।
तपाईँ होइन, म
माननीय न्यायाधीशहरूलाई यो कुरा चाहिँ नि जाहेर गरेका छौँ। न्यायाधीशहरूबाट त यो असंवैधानिक हो भन्ने कुरा अन्तरिम आदेश भएको छ। गम्भीरतापूर्वक समुद्र मन्थन गरेर यो मुद्दाको चाहिँ नि संवेदनशीलतालाई उठाउनु भएको छ नि त।
होइन, मैले चाहिँ
अनि सबै चाहिँ नि भएभरका चाहिँ नि समस्या जति न्यायाधीशहरूलाई मात्रै गाली गर्ने। अब हामी कानुन व्यवसायलाई चाहिँ नि ए यी चाहिँ नि के दलाल भनेर चाहिँ नि हामीलाई अब यो हेर्नुहोस् त, उसमा हामीले कसको के गरेका छौँ? तपाईँहरूले पनि ठिकलाई ठिक बेठिकलाई बेठिक भन्न सक्ने तागत उठाउनुहोस् न।
होइन, मेरो कुरा कहाँनिर हो भने तपाईँहरूले आफ्नो तर्फबाट आफ्नो हिसाबबाट जे गर्नुभएको छ त्यो सराहनीय काम छ। आम दर्शकको तपाईँहरूप्रति त्यसमा कुनै शङ्का छैन, कुनै सन्देह छैन, साथ छ, समर्थन छ। मैले भन्न खोजेको अदालतले जे जति आजसम्म आदेश दिएको छ अथवा फैसला गरेको छ ती सबै फैसला र आदेश सरकारलाई मान्य बाध्य बनाउनका लागि सडक आन्दोलनै भएका छन् र सरकारले तपाईँले यत्रो लामो समय यसमा काम गर्नुभयो कि अदालतको अन्तरिम आदेश अथवा अदालतको फैसला अथवा अदालतको न्यायाधीशहरूको निर्देशन सरकार मान्न किन बाध्य छैन? सरकारका जनप्रतिनिधि, जनताका जनप्रतिनिधि किन मान्ने बाध्य छैनन्? ओडादेखि सङ्घीय सरकारको प्रधानमन्त्रीसम्म अथवा निजामती कर्मचारीको एउटा कासदेखि म सचिव, मुख्य सचिवसम्म यो प्रश्न तपाईँ मार्फत सोध्दैछु, किन मान्न बाध्य छैन सरकार?
अब यो कुरा तपाईँले भनेको कुराहरू प्रत्येक नागरिकहरूले कार्यपालिका र व्यवस्थापिकामा रहेका मान्छेहरूलाई भन्नु पर्यो। कर्मचारी भनेका उनीहरूको मनोमानी हिसाबले आफूलाई जे जे मन लाग्यो त्यही त्यही गर्नको लागि नियुक्त भएका हुन्। उनीहरूलाई राष्ट्रसेवक कर्मचारी भनिन्छ। कर्मचारीहरूले खाए पाएको सारा तलब सुविधाहरू भनेको उनीहरूलाई उनीहरूका ससुराली उनीहरूका मावलीले टिका लाएर दिएको दक्षिणा होइन, होइन नि हो, त्यो नागरिकहरूको करबाट लिएर उनीहरूले खाएका छन्। अब तपाईँ सांसददेखि मन्त्रीदेखि सम्पूर्ण चाहिँ नि प्रधानमन्त्रीदेखि राष्ट्रपतिदेखि उहाँहरू सबैको दायित्व र जिम्मेवारी हो नि त हो। यसरी अदालत संविधान विपरीतको काम हो, तिमीले संविधान सम्मत गर, अधिकार न्यायालयको हो। न्यायालयले यदि संविधान विपरीतको काम गर्न र गराउन बाध्य गराएको छ भनेदेखि तपाईँहरूले न्यायपालिकालाई हामीलाई प्रश्न गर्नुहोस् न, हामी त्यसको चाहिँ नि डटेर सामना गर्छौँ नि त, गरिरहेका पनि छौँ नि त। बाँकी अरू जिम्मेवारी र दायित्व चाहिँ पुरा गर्ने एउटा आँट नागरिकहरूले पनि गर्नु पर्यो।
होइन, यहाँनिर म क्लियर भएन क्या हजुरको कुरामा।
जस्तो
सबै अदालतका आदेशहरू पालना गराउन अथवा कार्यान्वयन गराउन नागरिक आन्दोलनमा आउनुपर्छ कि यो विशेष भएर आउनुपर्ने हो कि के हो? खासमा नागरिक आउनै पर्ने कानुनी रूपमा तपाईँहरूले यत्रो काम गरिसकेपछि सरकारले मान्दैन भनेपछि सबै आदेश अथवा सरकार विरुद्धका सम्पूर्ण आदेशको विरुद्ध नागरिक सडकमा आउनुपर्ने हो?
हेर्नुहोस् न, कार्यान्वयन गर्ने कार्यपालिका होइन, व्यवस्था गर्ने व्यवस्थापिका।
हो, किन गरिरहेको छैन?
न्यायसम्मत भयो कि भएन, न्याय विपरीत भएको छ भने न्यायसम्मत गर भनेर गराउनु भन्यो भने न्यायपालिकाको काम होइन, हो नि त।
हो हो,
त आफ्नो अधिकारप्रति आफू पनि चनाखो हुनुपर्छ। तपाईँको अधिकार मिच्यो भने तपाईँको अधिकार मिचिया छ कि ठिक छ, मलाई के थाहा हुन्छ? मेरो अधिकार मिचिया छ कि ठिक छ, मलाई के अरूले कसरी थाहा हुन्छ?
त्यो त तपाईँले जानकारी गराउनु भयो नि त सरकारलाई।
त अब हामीले
सरकारले भन्नुभयो कि तैँले संविधान मिचिस, संविधान विपरीत तैँले चाहिँ ऐन नियम कानुन विपरीत राष्ट्रिय परिचय पत्र बनाउन खोजिस्, त्यसकारण हामीले सर्वोच्च मार्फत यो कुरा रोक्यौँ भनेर त तपाईँले जानकारी गराउनु भयो नि त।
हो त्यो
किन मान्दैन? किन सरकारले यो कुरा चाहिँ सुनेको नसुने गरिरहेछ? यहाँनिर बुझ्न सकिएन क्या सर?
अब सरकार भनेको वनका बाघ भालुको होइन, रुखका चराहरूको होइन, होइन नि त हो।
होइन,
त त्यो गरेन भने तपाईँहरूले आफ्ना जनप्रतिनिधिहरू मार्फत सरकारलाई पनि जागृत गर्नु पर्यो, अवज्ञा गर्नु पर्यो।
भनेपछि यो देशमा लोकतन्त्र, विधिको शासन, जनताको शासन भन्ने कुरा छैन रहेछ भन्ने कुरा पुष्टि भयो होइन त।
अब त्यो पनि हो, त्यो पनि हो।
त्यो भएको भए त
अब हामीले चाहिँ लोकतन्त्र ल्यायौँ भनेर चार हात उफ्रेर चाहिँ नि उ गऱ्यौँ, के लोकतन्त्र रहेछ त यो? लोकतन्त्र यही रहेछ हो त यो? हामीले नै रगत र पसिनाको धारा बगाएर आन्दोलन र क्रान्ति गरेर हामीले यो परिवर्तन ल्यायौँ। त्यही परिवर्तनको चाहिँ नि आलो रगतमा टेकेर यिनीहरू त्यहाँ पुगे र उनीहरूले नै हामीलाई एउटा कुखुराको चल्ला जतिको पनि मूल्य नराखिकन हाम्रो अधिकार सधैँको लागि समाप्त पार्ने गरेर चाहिँ नि एउटा विदेशी कम्पनीको उसमा लगेर हालिदिन्छन् भने यो के लोकतन्त्र हो कि के तन्त्र हो? यो मलाई मात्रै प्रश्न नगर्ने हो गरेर चाहिँ नि अथवा अदालतलाई मात्रै धारे हात लगाएर सराप्ने होइन। प्रत्येक जिम्दा नेपालीहरू स्वदेशमा हुने या विदेशमा बसेका छन्, तपाईँहरूले पनि उठाउनुपर्छ, बोल्नुपर्छ। अब हेर्नुहोस्, यस्तो PIL केसमा अरू देशमा भएदेखि एक अमेरिकामा चाहिँ हेर्नुहोस्, यो भ्याक्सिनको विरुद्धमा त्यहाँको चाहिँ एउटा वकिलले चाहिँ नि यो नागरिकहरूलाई मार्ने गोप्य रूपले चाहिँ नि उनीहरूलाई चाहिँ नि युजलेस इटर बनाएर चाहिँ सिध्याउने चाहिँ जो छ यो बन्द हुनुपर्छ भनेर उहाँले PIL मुद्दा हाल्नुभयो। सारा नागरिकहरूले चाहिँ नि उहाँलाई चाहिँ नि कत्रो चाहिँ नि सम्मान गरे। उहाँलाई चाहिँ एक एक डलर उठाएर उहाँलाई चाहिँ नि खर्च उठायो। यद्यपि मैले खर्च मागेको होइन। अब यहाँ हाम्रो चाहिँ खालि प्रश्न मात्रै तेर्स्याउने, के खायो के लायो होला वनमा बस्ने जुरेली चरीले। 9-9 वर्षसम्म मैले चाहिँ नि पसिनाका धारा बगाएर चाहिँ नि मेरा पनि त जान बच्चा छन्, मेरो पनि त जीवन छ। मलाई त्यत्रो त्यत्रो धम्की आउँदाखेरिमा खोइ को नागरिकले चाहिँ नि मातृदासलाई चाहिँ नि धम्की आउने होइन, उसले चाहिँ नि गरेको काम राष्ट्र र नागरिकहरूको लागि गरेको हो, उसलाई त्यो गर्नु हुँदैन कुनै नागरिकले भने मलाई त। त्यति नहुँदाखेरिमा पनि म एउटा राष्ट्रको चाहिँ नि नागरिक हुँ, तमाम नेपाली नागरिकहरू र भविष्यका सन्ततिहरूलाई समेत चाहिँ उनीहरूलाई चाहिँ नि समाप्त पार्ने यो अत्याचारको पासोबाट नागरिकहरूलाई बचाउनुपर्छ भनेर लागेको छु नि त। लागेको तपाईँ लागिराख्नु भएको छ। केहीको अब सेना छ, प्रहरी छ, गुप्तचर निकाय छ, यहाँ चाहिँ नि जनप्रतिनिधिहरू छन्, गुप्तचर सशस्त्र प्रहरी छ, यो उनीहरूको पनि त अधिकारको कुरा हो नि। अब पुलिस चाहिँ नि यहाँ सेना चाहिँ नि उहाँ आर्मी लिँदा त त्यहीँ मर्न सक्छ, प्रधान न्यायाधीश त्यहाँ भाषण गर्दा त त्यहीँ मारिन सक्छ, राष्ट्रपति हिँड्दा हिँड्दै त्यहीँ बाहिरबाट कन्ट्रोल गरेर मार्न सक्छ, हाम्रा बैङ्क खाताहरू ह्याक हुन सक्छन्, घर जग्गा मेरो चाहिँ विशाल विशाल चाहिँ बिल्डिङ छ, मेरो गाडी छ भनेर कसैले नखोके हुन्छ, ठाउँका ठाउँ मारिन सक्छ। त त्यस्तो अत्याचार हुँदाखेरि चुप लाएर बस्नुहुन्छ, मर्छन् त। अब मैले मात्रै के गर्ने त? अब एउटा चाहिँ फिस्टाले आफ्नो जीवन दिन सक्छ, भतेर टार्न त सक्दैन नि त। सक्छ? एउटा फिस्टाले भतेर टार्न सक्छ? भन्नुहोस्।
सक्दैन।
अब मैले के गरेर मेरो जीवन नै तपाईँहरूका लागि न्यौछावर गरेर चाहिँ नि तपाईँहरूको यो अधिकार सम्झ म त्यो पनि तयार छु। रोएर अधिकार पाइन्न परे लडाइँ लड्नै पर्दछ, एक युगको रगतले युग युग हाँस्छ भने बलिदान गर्नै पर्दछ भनेर मैले त लागेको हुँ नि त। म माथि पनि त्यत्र त्यत्र चाहिँ धम्की आइरहेका छन्, प्रलोभन आइरहेका छन्। ती धम्की र प्रलोभनहरूलाई पनि यो मेरो लागि केही पनि होइन, योसँग म डराउँदिनँ भनेर मैले त लागेँ नि त। किन लागेँ त? मेरो के स्वार्थ छ र? मेरा पनि जान परिवार छन्, मेरो जीवन छ, तर त्यो सबै कुराभन्दा मेरो राष्ट्र ठुलो हो। सबै नेपाली नागरिकहरूको हित रक्षा हुनुपर्दछ। राष्ट्रभन्दा माथि र नागरिकभन्दा ठुला कोही होइनन्, छैनन्। यो अत्याचारको पासोबाट नागरिकहरूलाई बचाइनै पर्छ भनेर हामीले चाहिँ लागिरहेका छौँ।
अब तपाईँले यो गरिराख्नु भएको छ नि, हिँड्दैछ पाइला मेट्दैछ भने जस्तो होइन, मातृदासले प्रयास गर्दै हुनुहुन्छ, सरकारले त्यो माथि पाइला मेट्दैछ जस्तो अन्तरिम आदेश नै तिनवटा जति आइसक्यो होइन अदालतमा त्यो।
छैन, आज लगातार तिनवटा अन्तरिम आदेश, एउटा रिट निवेदनमा तिन तिनवटा परमादेश भएको अन्तरिम आदेश भनेको यही मात्र एउटा रिट हो न्याय इतिहासमा, नेपालको मात्रै होइन।
अनि यो आउँदा पनि
हेर्नु, संसारकै इतिहासमा भारतको चाहिँ नि आधार कार्डमा चाहिँ नि चिफ चाहिँ नि केएस कुत्ता स्वामी, त्यति बेला तत्कालीन चाहिँ प्रधान न्यायाधीशले केएस कुत्ता स्वामीले यो कुनै पनि हालतमा नागरिकहरूको चाहिँ गोपनीयताको हक सारो अरूलाई दिन मिल्दैन, यो आधार कार्डमै राखेर चाहिँ गर भनेर चाहिँ फैसला गर्नु। हेर्नुहोस्, भारतको सारा नागरिकहरू उठेर चाहिँ विरोध गरे, भारतको सर्वोच्च अदालतले आदेश दियो। आज चाहिँ उनीहरूका आधार कार्डमा सरकारकै अधीनमा रहने गरेर चाहिँ उनीहरूको चाहिँ आधार कार्ड तयार भयो। बेलायतको चाहिँ हेर्नुहोस्, विन्स्टन चर्चिलले 1949मा त्यो गर्न लागेको थिए, त्यहाँको चाहिँ हाउस अफ लर्ड र हाउस अफ कमन र हाउस अफ लर्डले 24 घन्टामा यो विरोध यो चाहिँ रद्द गरेन भनेदेखि हामी सरकारलाई दिएको म्यान्डेट फिर्ता लिन्छौँ भनेपछि विन्स्टन चर्चिलले 24 घन्टाभित्रमा रद्द गरेर चाहिँ उनीहरूको चाहिँ आज डायमन्ड भिसा मात्रै लागु छ। हेर्नुहोस्, डायमन्ड भिसा त यो राष्ट्रिय परिचय पत्रको पासो भनेको हाम्रो चाहिँ नागरिकता प्रमाणपत्र पनि होइन, भिसा पनि होइन। पैसा र प्रविधि रे, पैसा यिनीहरूले हामीलाई चाहिँ टिका लाएर दक्षिणा दिएको आएको प्रविधि यिनीहरूका वीरता र बबोधी यिनीहरूका मावली माइती मावलीबाट दिएको हो। पैसा र प्रविधि त संसारका सबै देशमा आएको छ नि त, सबै ठाउँमा आएको छैन। त्यही पैसा र प्रविधि प्रयोग गरेर कोही मङ्गल ग्रहमा पुगिसके, कोही चन्द्रमामा पुगिसके। अहिले चाहिँ आएको आधुनिक सहर सुविधाबाट सारालाई आफ्नो नागरिकहरूलाई सुसम्पन्न बनाइरहेका छन्। हामीले पनि पैसा र प्रविधिको विरोध गरेका होइनौँ। पैसा नभए मान्छेको पाइला चल्दैन, अहिले आएको प्रविधि नभए मान्छेको जीवन चल्दैन। हामीले त्यो पैसा र प्रविधि राष्ट्र र नागरिकहरूको हित अनुरूप हुनुपर्दछ र त्यो कानुन सम्मत हुनुपर्छ भनेका हौँ।
तपाईँहरूले त प्रविधि विरोधी, प्रविधि मैत्री हुन नसकेको भनेर आरोप लगाएको छ नि त। तपाईँहरूले त अब पुरानै पुरानै ढुङ्गे युगतिर फर्किनुपर्छ भनेर तपाईँहरूले गर्न खोज्नुभयो भन्ने आरोप।
होइन, यो तस्कर होइन, यो तस्कर र माफियाका भरियाहरूले अब हामीलाई त के, मलाई त के एउटा अब एउटा म त एउटा सामान्य सम्मानित सर्वोच्च अदालतका माननीय न्यायाधीशहरूमाथि उहाँहरूले गरेको त्यो अपमानजन्य कुराहरू गर्दा रुन मन लाग्छ। माननीय न्यायाधीशहरूले त सर्वजन हिताय सर्वजन सुखायको निम्ति चाहिँ यो आदेश गर्नुभएको हो नि त। अहिले सम्मानित सर्वोच्च अदालतको माननीय न्यायाधीशहरूले गर्नुभएको तिनवटा अन्तरिम आदेशले कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका सबैको प्रतिष्ठा माथि उठेको छ। न्याय नपाए गोर्खा जानु, विद्या हराए काशी भन्ने कुराको यो तिनवटा अन्तरिम आदेशले एउटा पुष्टि प्रमाणित गरेको छ। हेर्नुहोस्, अब यो हामी निराशा मात्रै हुँदैछ नि त, यति बेला त सिद्धिसकेका हुन्थ्यो नि त। यदि त्यो आदेश नगरेको भए अहिले हामी सम्पूर्ण नेपालीहरूको अधिकार सिद्धिसकेका हुन्थ्यो। बार बारै तिल जोगिन्छ भन्ने कुराको एउटा पुष्टि प्रमाण त भयो नि त।
तर तपाईँले यो भनिरहँदा अन्तरिम आदेशले रोक्यो भनेर भनिरहँदा कहाँ रोक्यो? जस्तो सामाजिक सुरक्षा भत्ताका लागि हिँड्न नसक्ने, उठ्न नसक्ने, बस्न नसक्ने त्यो 70-80 वर्ष पुग्नुभएका हजुरबुवा हजुरआमा उमेरका मान्छेहरू आज वडा पालिकामा, वडा कार्यालयमा लाइन लागेर बस्नु परेको छ। यो आदेशले पनि रोक्दैन। उहाँहरूले फोन गर्नुहुन्छ, कति ठाउँबाट तपाईँको नम्बर मागिराख्नु भएको हुन्छ। एक दोस्रो, अब हुँदा हुँदा बैंकमा खाता खोल्नका लागि माघ 1 गतेदेखि तपाईँहरूले त्यो अन्तरिम आदेश पनि गराउनु भएको छ, विरोध पनि भइरहेछ, अदालतको कुरा पनि आइरहेछ, सुनेको नसुने भने यही हो क्या। अदालतको आदेशलाई, सर्वोच्च अदालतको त्यो आदेशलाई राष्ट्र बैंकले पनि मानेन, सरकारले मानेन। राष्ट्र बैंकले माघ 1 गतेदेखि बैंकको नयाँ खाता खोल्दा अनिवार्य रूपमा राष्ट्रिय परिचय पत्र भन्यो। अब खाता त जनताले दिनमा कति खोल्नुपर्छ, कति कारोबारका कुराहरू गर्नुपर्छ, यहाँ पनि रोकिएन। सामाजिक सुरक्षा भत्तामा रोकिएन। पेन्सन नपाएर तपाईँसँगै चतुर्भुज पाण्डे यहाँ आउनु भएको छ। अमेरिका जाने पासपोर्टलाई चाहिँ रिन्यू नभएर विश्व बस्ने नायक यहाँ आउनु भएको छ, तपाईँले देख्नु भएको छ।
उहाँले त उहाँको अन्तरिम आदेशमा त नेपाली नागरिकता प्रमाणपत्रकै आधारमा यो पासपोर्ट नवीकरण गर्नु भन्ने सम्बन्धित अदालतबाट आदेश भएको छ। हेर्नुहोस्, अब यो राष्ट्र बैङ्कले जुन गर्यो यो संविधानको धारा 25 विपरीत छ।
हो, यो परिपत्र गरिसक्यो।
हेर्नुहोस्, अब संविधानको धारा 25ले के भनेको छ भने हरेक नागरिकलाई सम्पत्ति आर्जन गर्न पाउने, त्यो आर्जित भएको सम्पत्ति बैङ्क दाखिल गर्ने र आवश्यक पर्दा झिक्न पाउने अधिकार संविधानको धारा 25ले दिएको छ। त त्यो आदेश संविधानको त्यो संवैधानिक प्रावधान संशोधन पनि भएको छैन, खारेज पनि भएको छैन।
त्यो आदेश, त्यो संविधानको त्यो संवैधानिक प्रावधानलाई विपरीत जाने राष्ट्र बैंकलाई अधिकार छ। राष्ट्र बैंकको गभर्नरले अब उहाँ पनि विभिन्न चाहिँ शङ्काको घेरामा पर्नु भएको छ। उहाँ पनि एउटा नेपाली नागरिक हो नि त। एउटा नेपाली नागरिकले आफूलाई दिएको संविधान केही पदमा छ भने हेर्नुहोस्, पद र प्रतिष्ठा भनेको पिरियडिकल कुरा हुन्, कसैले पनि दम्म र दुर्भावना नदेखाए हुन्छ। अहिले हामीले जे भनेका छौँ, हामीले सरकारको विरोध गरेका पनि छैनौँ, हामीले व्यवस्थाको विरोध गरेका पनि छैनौँ र हामीले आफ्नो प्राप्तिको लागि यो काम गरिएका पनि छैनौँ नि। त हामीले यति मात्रै भनेका छौँ कि सरकारले गरेको काम संविधान सम्मत, ऐन कानुन सम्मत र राष्ट्र र नागरिकहरूको हितलाई सर्वोपरि राखेर गरिनुपर्छ भने। हेर्नुहोस्, मेलम्ची खानेपानी आयोजनामा मेरो 5 रोपनी जग्गा 18,000का दरले, प्रति रोपनी 18,000का दरले अधिकरण भयो। मैले कतै विरोध गरिनँ र मैले धेरै वर्षसम्म त्यो मुआवजा पनि लिइनँ। अब यो खानेपानी जस्तो चाहिँ सर्वजन हिताय सर्वजन सुखायको निम्ति लिएको रहेछ, ठिक छ भनेर मैले त्यो मुआवजा पनि लिइनँ। त्यो 18,000का दरले चाहिँ नि नेपाल बैंकमा चाहिँ नि दाखिला गरेको रहेछ। धेरैचोटि नेपाल बैंकले चाहिँ फोन गरेर यो तपाईँले लिनु भएन भने हामीलाई अप्ठ्यारो पर्छ सर, यति लिइदिनु पऱ्यो भनेर उहाँले गर्नुभयो। त्यसपछि मैले 4 वर्षपछि त्यो लिएँ। विरोध यदि चाहिँ नि यदि सरकारले ल्याएको योजनामा विरोध हुन्थ्यो भने म त्यसरी गर्थेँ नि त। अहिले चाहिँ नि हाई टेन्सन लाइन विस्तार गर्ने भनेर मेरो लगभग 5 रोपनी जग्गा पर्यो भनेर आइरहेको छ। ल कति चाहिन्छ तपाईँहरूले लिनुहोस्, यो विद्युत आयोजना ल्याउने कुरा म अवरोध गर्दिनँ, मैले गर्नु हुँदैन। यो सर्वजन हिताय सर्वजन सुखाएको लागि हो। अब तपाईँहरूलाई जति चाहिन्छ लिनुहोस्, रहेको रहन्छ। मैले भने विरोध त्यो काममा हुन्थ्यो नि त। मेरो आफ्नो स्वामित्वमा रहेको जग्गा सरकारले मैले रिट हाल्न सक्दिनँ त, मैले हालिनँ नि त। हेर्नुहोस्, अब ओम सिद्ध्याउने काममा, श्री सिद्ध्याउने काममा, भाषै सिद्ध्याउने काममा हामी लाग्यौँ। आखिरमा 9-9 वर्षसम्म लडेर सम्मानित सर्वोच्च अदालतबाट 2081 साल असार 9 गते त्यो चाहिँ नि त्यसलाई रद्द गराएर अब ओम र श्री रहने भयो। अब भाषाका चाहिँ हेर्नुहोस्, देवनागरी लिपि नै समाप्त पार्ने र स्वर वर्णका 16वटा, व्यञ्जन वर्णका 36वटा र बाह्रखरीका 12वटा समेत 64वटा वर्ण नै सिद्ध्याएर नेपालीहरूलाई 10 वर्षभित्रमा कथ्यमा मात्रै सीमित राख्ने, लेख्य समाप्त पार्ने यिनीहरूले योजना गरे। त्यसलाई पनि हामीले यो असंवैधानिक नै हो भनेर यिनीहरूले निकालेको त्यो शब्दकोशलाई नै उनीहरूले नै रद्द गराउन बाध्य भयो नि त। त्यसैले एक फेरि आत्तिएर तपाईँहरू सबै चेतनशील नागरिकहरू पनि यसमा बिउजिनु पर्यो भन्ने चाहिँ मेरो अनुरोध हो।
होइन, यहाँहरूले गरिराख्नु भएको छ। चेतनशील नागरिकले सामाजिक सञ्जाल फेसबुक अथवा आफ्नो तर्फबाट विरोध पनि गरिराख्नु भएको छ, नगरे होइन के। यहाँहरूले सार्वजनिक कार्यक्रम पनि गर्नुभयो, हामी त्यो कार्यक्रममा पनि गयौँ, धेरै मान्छेको चासो पनि छ यसमा होइन।
हजुर, होइन, काम भइरहेको छ।
मेरो कुरो के हो भने काम पनि भइराखेको छ, सरकारले कसदै पनि लगिरहेछ क्या। अब राष्ट्र बैङ्कले प्रत्येक बैङ्कलाई परिपत्र गर्यो कि राष्ट्रिय परिचय पत्र बिना खाता नखोल्नु, अब जनताको काम ठप्प हुने भयो। राष्ट्र बैङ्कले यो परिपत्र गरेको छ, सामाजिक सुरक्षा भत्ता पाएका छैनन् मान्छेले, खान पनि पर्यो, कतिको आशा भरोसा भनेकै सामाजिक सुरक्षा भत्ता छ, पेट पाल्न पनि पर्यो, पेन्सन ल्याएर छोराछोरी पाल्न पनि पर्यो, पेट पाल्न पनि पर्यो, पेन्सन पनि दिएको छैन, विदेश जानलाई पासपोर्ट बनाउनु पर्यो, पासपोर्ट पनि बनिरहेको छैन।
हो,
कहाँनिर काम भयो त सर?
तपाईँहरूले कोठामा बसेर मात्रै विरोध जनाएर भएन। जसरी हामीले कोठामा बसेर ऐन कानुन मात्रै पढेर यो चाहिँ संविधान विपरीत छ, यो कानुन विपरीत छ भनेर हामीले कोठामा मात्रै बसेनौँ नि त। हामीले आफ्नो पसिनाका धारा बगाएर आफ्नो खाजा खाने चिया खाने पैसा खर्च गरेर मुद्दा त्यतै हुन्छ। कति खर्च भयो होला 9 वर्षसम्म चाहिँ नि निरन्तर रूपले काम गर्दाखेरिमा पैसा नभइकन एक पाइलो चल्दैन। त त्यो आफूले खर्च गरेर हामीले चाहिँ नि मुद्दाको रिटका माध्यमबाट ल्यायौँ नि त यसलाई। तपाईँहरू चुप लाएर चाहिँ नि कसौडीमा भात पाकेन भनेर कसौडीलाई गाली गरेर हुन्छ? त्यहाँ पानी हाल्न पर्ला, त्यहाँ आगो बाल्न पर्ला, अनि पाकिसकेपछि नि खानको लागि चाहिँ थाल राख्नु पर्ला, पस्किनु पर्ला, परेन? काम त्यतिकै हुन्छ। बैंकमा भएन, यहाँ भएन, त्यहाँ भएन भनेर यहाँ उफ्रेर मात्रै भयो।
के गर्ने त बैंकको खाता?
नागरिकहरू पनि आउनु पर्यो। हामीसँग नागरिकता प्रमाणपत्र छ, हाम्रो चाहिँ राष्ट्रिय परिचय पत्र भनेको नेपाली नागरिकता प्रमाणपत्र नै हो। यो हामीले रगतका धारा बगाएर पाएको चाहिँ हाम्रो अधिकार हो। यो संविधानले हामीलाई दिएको छ। यो अधिकारभन्दा बाहिर सरकार जान पाउँदैनस्। त सरकार भएको पनि वनका चराहरूको लागि होइन, पानीमा बस्ने माछाहरूको किरा फट्याङ्ग्राको लागि होइन। यदि त्यस्तो चाहिँ नि हामीलाई चाहिँ नि यस्तो असंवैधानिक गैर कानुनी काम गराउने हो भने सरकार हाम्रो सरकार होइन भन्न सक्नु पऱ्यो नि त।
अब यस्तो छ नि त, नागरिकहरूको कुनै समूह हुँदैन, कुनै नेतृत्व गर्ने मान्छे हुँदैन, उसलाई काम हतारमा गर्नु परेको हुन्छ, उसका काम रोकिराखेका हुन्छ, बाध्यता छ क्या सर नागरिकको नि? ऊ कुनै कुनै सङ्घ सङ्गठन,
सबैको बाध्यता छ सरकारकोमा। म पनि त एउटा नागरिक हुँ, यो तपाईँको पनि त पेसा हो नि, सबैको पेसा छ नि त।
तपाईँको त पेसा हो नि त।
अब त्यो यही ल्याउनुलाई यो एउटा चाहिँ के ठगी छानेले ल्याएको हो नि त यो।
आज उसको पछि
नारायण काजीलाई चाहिँ नारायण हामीलाई यो नारायण काजीले उसले यो असंवैधानिक हो, तपाईँले गृहमन्त्रीको हैसियतले यसलाई चाहिँ नि सामान्य खरिद प्रक्रिया समेत चाहिँ पुरा नगरिकन यो ल्याएको हुनाले यो मान्य हुँदैन भनेपछि नारायण काजी श्रेष्ठले यसलाई बदर गर्नुभएको थियो।
आज होइन,
र त्यो ऊ अब त्यो चाहिँ एउटा के छाने अहिले चाहिँ नि अहिले चाहिँ त्यो सहकारीबाट चाहिँ छुटायो, अहिले छुटेर आयो। त्यो सहकारी भनेको केही मुद्दै होइन, हामीले पहिल्यैदेखि बनायौँ, सबैले मिलेर खाएका छन्।
तर जनता त रविको पक्षमा उर्लिया छ,
अब र यो ल्याउने उही हो, ऊ उपप्रधान तथा गृहमन्त्री भयो बेला सामान्य एउटा खरिद प्रक्रियाको प्रक्रिया समेत नपुर्याइकन नेपाली नागरिकता प्रमाणपत्रलाई सधैँको लागि समाप्त पार्ने किसिमले उसले ल्याएको। अब उसका विरुद्धमा तपाईँहरू चाहिँ नि 3 बित्ता 4 बित्ता उफ्रेर चाहिँ पक्षमा, उसका पक्षमा चाहिँ उफ्रिने त आफ्नै अधिकार समाप्त पार्दाखेरिमा तपाईँहरू केही बोल्नुहुन्न।
पक्षमा उनको।
अब मलाई हेर्नुहोस् त, एउटा तपाईँले एउटा हाल्नुभएको छ, मलाई चाहिँ नि गाली गलत तफा नाम भनेको छ नि त्यहाँ, है हेर्नुहोस् न त्यहाँ। ए बाबा, मैले कुनै जाति, कुनै धर्म, कुनै साहित्य, कुनै संस्कृति आदि इत्यादिको मैले विरोध गरेको होइन। न म कुनै राजनीतिक दलको चाहिँ बैरी र विरोधी हुँ, न कुनै देश या समाजको बैरी र विरोधी हुँ। हामीले भनेको त यति हो, यो सर्वजन हिताय सर्वजन सुखायको निम्ति काम हुनु पर्यो। अब अहिले यो राष्ट्रिय परिचय पत्र ल्याएपछि त्यो के छानेका चाहिँ कर्मचारीहरू त्यहाँ त्यो डोली बोकेर हिँड्नेहरूको अधिकार बच्छ? उनीहरू ठाउँका ठाउँ मारिन सक्छन्। उफ्रिनुहोस् न तपाईँहरू त। यो काममा तपाईँहरूले 2 मिनट मात्रै कतै ढुङ्गा हान्नु पनि पर्दैन, कसैलाई मार्नु पनि पर्दैन, कसैले डढेलो लाउनु पनि पर्दैन। यो हाम्रो चाहिँ संविधानले दिएको अधिकार विपरीत भयो। यो कानुन सम्मत रूपले हुनुपर्छ। हामी कृत्य जालसाजीपूर्ण किसिमले दिएको चाहिँ अराष्ट्रिय परिचय पत्र हामी लिँदैनौँ। अवज्ञा गर्नुहोस् न, त्यो अवज्ञा गर्नुहोस्।
अब के
बैङ्कलाई पनि त्यो बैङ्कमा को हो बैङ्क
खाता नखोल्ने?
खोल्नुहोस् न खाता।
माग खोलिदिँदैन त
तपाईँसँग नेपाली नागरिकता प्रमाणपत्र छ। अब त्यो सम्पूर्ण कुराको जिम्मेवारी म लिने होइन, अदालतले मात्रै गर्न सक्ने कुरा होइन। प्रत्येक नागरिकहरू आफ्नो अधिकारको लागि जागरुक हुनु पर्यो।
भने बैङ्कले पनि संविधान नियम कानुन उल्लङ्घन गर्यो नि त, राष्ट्र बैङ्कले पनि।
अब खोइ गर्यो कि गरेन?
तपाईँले भनेअनुसार त राष्ट्र बैङ्कले
अब मैले भने संविधानको धारा 10, 11, 12, 13, 14, 15 ले जन्मसिद्ध, वंशज, अङ्गीकृत, सम्मानित 4 किसिमका नागरिकता प्रमाणपत्र दिएको छ। त्यो नागरिकताको यो प्रावधान अहिले पनि संविधानमा छँदैछ। संविधानको धारा 9(3 ले हाम्रो राष्ट्रिय जनावर गाई भनेको छ, यसले राख्यो गैँडा। संविधानको धारा 9(3 ले हाम्रो राष्ट्रिय रङ सिमरिक भनेको छ। यसले महिलाले विवाह गर्दाखेरिमा लाएको सिन्दुर, चुरा, पोते, धागो सारा हटायो। संविधान सम्मत हो। संविधानको प्रस्तावनाले सार्वभौम सत्ता नेपाली जनतामा भनेको छ। मैले कथा लेखेको हो होइन नि, संविधानमा छ। र त्यो सार्वभौम सत्ता भनेको के हो भन्दाखेरि संविधानको धारा 3 ले भाषा, साहित्य, कला, संस्कृति, रीति रिवाज, परम्परा, धर्मले सुसज्जित प्रत्येक नागरिक राष्ट्र हो भनेको छ। तपाईँ राष्ट्र हो।
3 करोड नेपाली राष्ट्र हुन् र जन्मन बाँकी सम्पूर्ण नेपालीहरू राष्ट्र हुन्। विदेशमा बसेका तपाईँहरू पनि नेपाली नागरिकता परित्याग गर्नुभयो भने तपाईँहरू पनि राष्ट्र हो। अहिले 2 दिन विदेशमा छु, अलिअलि पैसा सैसा कमाएँ भनेर विदेशमा बसेर पनि तपाईँ उफ्री पाफ्री नगर्नुहोस्। देश के हो भन्ने कुरा शरणार्थीहरूलाई हेर्नुहोस्। आज भुटानी शरणार्थीहरूको हालत के भयो? भोलि आज हामीले आफ्नै देशमा बसेर आफ्नै देशमा यो भुटानी शरणार्थी भन्दा तल्लो दर्जाको हुन परेर बस्यौँ भनेदेखि हाम्रो हालत के, हामी जिम्दा नागरिक हुन्छौँ?
भने जनस्तरबाट उठ्नु पर्यो। बैंकले यो गर्यो भन्दैमा खाता खोल्न दौड्ने,
ए बाबा, जनस्तर भन्ने राष्ट्र बैंकको गभर्नर भने स्वर्गको राजा इन्द्र हो। प्रधानमन्त्री मन्त्री भनेको चाहिँ के बेग्लै ग्रह नक्षत्रको मान्छे हो?
अब के गर्नु पर्यो?
उहाँहरूले संविधान अवज्ञा गर्नुहोस्, के गर्नुहोस्, तपाईँहरूलाई अधिकार संविधानले दिएको छ। संविधानले दिएको अधिकारको परिधिभित्र रहेर हामीले काम गरौँ न।
अब
हामीले त कुनै चाहिँ नि यो गर्नुहोस् त्यो गर्नुहोस् हामीले आदेश उपदेश केही पनि गरेका होइनौँ।
होइन भनेपछि नागरिक स्तरबाट के गर्नु पर्यो त? यसका लागि नागरिकले के गर्नु
अब नागरिकहरूले तपाईँसँग नागरिकता प्रमाणपत्र छ, त्यो नागरिकता प्रमाणपत्र संविधानको धारा 10(2) 11, 12, 13, 14, 15 ले दिएको छ तपाईँहरूलाई। त्यो अहिले पनि संविधान खारेज ठिक छ, यो संविधानको यो संविधान खारेज गर, अब त्यो प्रस्तावना पनि खारेज होस् हुन्छ। संविधानको धारा 28 खारेज हुन्छ। संविधानको धारा 28ले चाहिँ गोपनीयताको हक दिएको छ, त्यो खारेज गरेर 25 खारेज हुन्छ, 32(3 खारेज गर्छ। अनि देवानी आचार संहिताको दफा 21ले प्रत्येक नागरिकहरूलाई चाहिँ नि गोपनीयताको हक दिएको छ, कुनै पनि निकायले त्यो मिच्न पाउँदैन भनेको छ। अब यो राष्ट्रिय परिचयमा पर्छ मात्र हाम्रो सबै गोपनीयता चिप्स मार्फत एउटा त्यो इडेमी भन्ने चाहिँ एउटा चाहिँ फ्रान्सेली एउटा चाहिँ ब्ल्याक लिस्टेड कम्पनीको पोल्टामा हाल्यो।
भनेपछि यो
अब त्यो त्यसमा हामी मौनमा स्वीकृति गरेर हामी चुप लाएर बस्छौँ, कोठामा बसेर मात्रै गर्छौँ भने भोलि तपाईँ हाम्रो स्थिति भनेको एउटा भुसिनाको जति पनि हुँदैन, कुखुराको चल्लो जति पनि हुँदैन।
तपाईँहरूले विज्ञान प्रविधि र पैसाको विरोध गरिराखेको त होइन नि। जस्तो 16 अर्ब विश्व ब्याङ्कबाट पैसा लिएको, अहिले त 47 अर्ब खरब खर्च भयो भन्ने कुरा छ बाहिर, कहाँबाट त्यत्रो पैसा खर्च भयो?
अब हामी बौला कुकुरले
अब प्रविधि आज हेर्नुहोस् न, तपाईँले यो नागरिकता अथवा अरू कुनै परिचय पत्र खल्तीमा बोक्या जस्तो यो भौतिक रूपमा चाहिँ अथवा यसलाई चाहिँ हार्ड कपीको रूपमा बोक्न परेन, डिजिटल कपीको रूपमा तपाईँ युरोप गए पनि अमेरिका गए पनि त्यसको नम्बर हान्दा त्यहीँबाट पाइने भयो। यो सजिलो पनि त छ नि भन्ने हिसाबले अगाडि ल्यायो होला क्या सरकारले। अब विश्व अब टेक्नोलोजीले कहाँ पुर्याइसक्यो हेर्नुहोस् त, एउटा स्विप गर्दाखेरि सारा पैसा यहाँबाट अमेरिका पठाउन सकिन्छ, अमेरिकाबाट यहाँ ल्याउन सकिन्छ।
ए बाबा यो यहाँ हेर्नुहोस् न, अब हेर्नुहोस्, अब हामी बौला कुकुरले टोकेर बौलाएका होइनौँ।
यो गर्न खोजे होला नि त। यसलाई कसरी बनाउन सकिन्छ त यो प्रविधि मैत्री?
अब यो पैसा र प्रविधि भनेर पैसा र प्रविधि सबै देशमा आएको छ त। अमेरिकाले त्यही पैसा र प्रविधि दिएर उसले चाहिँ त्यत्रो भौतिक विकास गरिरहेको छ। जापानले त्यही पैसा र प्रविधि मार्फत उसले बुलेट ट्रेनदेखि अब चाहिँ हेर्नुहोस् म्याग्नेट ट्रेनसम्म चाहिँ उसले विकास गरेको छ। भारतमा त्यही पैसा र प्रविधि प्रयोग गरेर चाहिँ उनीहरू त्यत्रो महानताको विषयमा पुगिसकेका छन्। त्यही पैसा र प्रविधिको प्रयोग गरेर चिन चाहिँ उहाँ ग्रह नक्षत्र चाहिँ सारा पत्ता लगाउने भइसकेको छ। त्यही पैसा र प्रविधिको आवरणमा हामीले चाहिँ नि सम्पूर्ण हाम्रो अधिकार समाप्त पारेर हामी किरा फट्याङ्ग्रा भन्दा पनि तल्लो स्तरमा गएर हामी विज्ञान र प्रविधि प्रयोग गर्छौँ त हुन्छौँ हामी वैज्ञानिक हुन्छौँ, हामी मङ्गल ग्रहमा पठाउन लागेको हो यो भन्नु न, मङ्गल ग्रहमा हामीलाई लान लागेको हो।
हो।
यो पैसा र प्रविधि जे जे अहिले आएको छ, अब आज पैसा र प्रविधि आज हेर्नुहोस् त सबै नागरिकहरू शरणार्थी हुनु परेको छ, युवा युवतीहरू जम्मै चाहिँ नि विदेशमा खेदिया। अब हामी पैसा र प्रविधि मैती भयौँ त, त्यो पठाएपछि हामी पैसा र प्रविधि हाम्रा नागरिकहरूलाई चाहिँ नि अर्का एउटा चाहिँ नि विदेशी कम्पनीको पोल्टामा, त्यो पनि ब्ल्याक लिस्टेड कम्पनीको पोल्टामा हालेपछि हामी विज्ञान र प्रविधि मैत्री हुन्छौँ भने ल ठिक छ गर्नुहोस्। अब मलाई मात्रै के को टाउको दुखाइ त, म किन यो चाहिँ नि यो चिच्याएर कराएर यो भयो भनेर म मात्रै किन हिँडिराख्ने?
अब त्यसो भए नि
सबै तपाईँहरू नागरिकहरूलाई पनि त्यही गर्दाखेरि हुन्छ, अथवा चाहिँ सरकारले पनि त्यही गरेर चाहिँ नि कमिसन खाएरै हुन्छ भनेदेखि ए बाबा ठिकै छ, मलाई पनि कुनै टाउको दुखाइ छैन। मैले त प्रत्येक नागरिकहरूको हित रक्षा विपरीत काम गर्नु हुँदैन।
आएको पैसा र प्रविधि भनेको यो राष्ट्रको निर्माणको निमित्त हो। त्यत्रो त्यत्रो हेर्नु 16-16 अर्ब रुपियाँ लिएर त्यो चाहिँ कुनै एउटा आयोजनामा लगाइदिएको भएदेखि नेपाली नागरिकको स्थिति कहाँ थियो?
अब यस्तो नि सर,
अथवा अर्को भनौँ, त्यही 16 अर्ब रुपियाँ नेपाली नागरिकता प्रमाणपत्रमा तपाईँले अहिलेको चाहिँ हाम्रा अब 4 जात 36 वर्णका सारा हामी नेपालीहरू छौँ, आफ्ना पहिचानसहितका चाहिँ सारा चाहिँ गरेर त्यो नेपाली नागरिकता प्रमाणपत्रलाई अझ विकसित बनाएर त्यसैमा चिप्स हालेर त्यहाँ कुनै किसिमका चाहिँ गैर कानुनी गतिविधि भयो भने सरकारले आफ्नो देशको सरकारले आफ्ना नागरिकहरूलाई चाहिँ नि उनीहरूको चाहिँ रक्षा सुरक्षा सेवा र सम्मान गर्ने सबै त्यो प्रविधि त्यही नेपाली नागरिकता प्रमाणपत्रमा हाल्न सकिहालिन्छ नि। हामीले अर्को अहिले विज्ञान र प्रविधिको कुनै विरोध गरेकै होइनौँ। यो मूर्खतापूर्ण पागलपनको चाहिँ एउटा चाहिँ नि यो फ्याउराङहरूको, यी तस्कर र माफियाका भरियाहरूको, यी मानवता समाप्त भएका विवेकहीन अत्याचारीहरूको चाहिँ यो बकवासपूर्ण चाहिँ बेकुफै हो। हामी पनि विज्ञान र प्रविधिका हामी पनि चाहिँ हिमायती हौँ नि।
अब त्यसो भए सर सरकारले छोड्दै नछोड्ने भयो, यहाँहरूले पनि कानुनी रूपमा लडिराख्नु भएको छ, अब जनता सडकमा आउन बाँकी छ यसको विपक्षमा, होइन? यसको समाधान के त सर? अब
अब कसले समाउने हो, कसले चाहिँ छोड्ने हो, अब यो समाधानको चाहिँ सजिलो छ, यो समाधान यो केही गाह्रो छैन।
समाधान कसरी हुन्छ?
यो 2 सेकेन्डमा हामीले यसको समाधान गर्न सक्छौँ, केही गाह्रै छैन। संविधानले हामीलाई नागरिकता प्रमाणपत्र दिएको छ। हरेक उमेर पुगेका नागरिकहरूसँग अब हेर्नु, जन्मनासाथ जन्म दर्ता प्रमाण पूर्जा छ। विद्या एउटा चाहिँ कुनै नागरिक चाहिँ विद्यालयमा जान्छ, उसलाई विद्यार्थी परिचय पत्र छ। त्यसपछि 16 वर्ष पुग्छ, नेपाली नागरिकता प्रमाणपत्र पाउँछ। त्यसपछि यो मतदाता परिचय पत्र छ, कर्मचारी छ, कर्मचारी परिचय पत्र छ, शिक्षक भए शिक्षक परिचय पत्र छ, तपाईँ पत्रकारहरूलाई पत्रकार परिचय पत्र छ, हामी कानुन व्यवसायलाई कानुन व्यवसाय परिचय पत्र छ, न्यायाधीशलाई न्यायाधीश परिचय पत्र छ, सेनालाई सेना परिचय पत्र, भनौँ सम्पूर्ण नागरिकहरू परिचय पत्रै परिचय पत्रले महिमा मण्डित छन्। मृत्यु भए मृत्यु दर्ता प्रमाण पूर्जा छ। त्यति धेरै प्रमाण यो परिचय पत्रै परिचय पत्र हुँदा हुँदै ती हाम्रा सम्पूर्ण परिचय पत्रलाई समाप्त पारेर यो राष्ट्रिय परिचय पत्र नामको यो पास हो, जसलाई संविधानले पनि चिन्दैन, ऐन कानुनमा पनि व्यवस्था छैन, यसलाई 47-47 अर्ब खर्च गरेर ल्याउनुपर्छ। यो तस्कर र माफियाहरूले, यी विवेकहीन यी अत्याचारीहरू, यी त जिम्दा लास हुन्। यस्ता जिम्दा लासहरू चाहिँ नि लाई जन्माउने आमाको गर्व पनि रुन्छ होला। यिनले यो त चिहानले पनि धिकार्ने थुक्ने काम हो यो। त्यस्तो काम गराउनुहुन्छ यो? यी जिम्दा लासहरूलाई त 5 मिनटमा यो समाधान हुन्छ। यो सरकारले एउटा चाहिँ नि आदेश जारी गरोस् चाहिँ नेपाली नागरिकता प्रमाणपत्रमा अहिले आएको प्रविधि मैती सम्पूर्ण कुरा चाहिँ त्यो चिज मार्फत चाहिँ नि नियन्त्रण निमन्त्रण गर्नु।
तर त्यहाँ त मोटो मोटो रकम आउन्न नि त, 47 अर्ब खर्च हुँदैन सर।
के के घिच्नुपर्छ त्यसैमा खाओ न, भुँडी 4वटा भुँडी जोडेर खाओ। अब खान त हामीलाई चपाइएका अनुहार न छौँ हामी नेपालीहरू। तपाईँ हाम्रो अवस्था के छ र? 1997 सालदेखि हामी सारा कुराहरू लडेर यी अत्याचारीहरूलाई हामीले अधिकार सुम्प्यौँ। आज हाम्रो अवस्था भनेको त चपाइएको अनुहार न छौँ हामी।
अब जनताले
के जिब्रो चपाएर सत्य लुगाएर बोल्नुपर्छ र? अब युवा युवती जति जम्मैलाई विदेश जान चाहिँ बाध्य र विवश बनाइरहेछन्। अब हामी नागरिकहरू चाहिँ जम्मैलाई त्यही तिनै तस्कर र माफियाहरूलाई लगेर एक ट्वाक र एक छाक मासुमा चाहिँ जम्मै लगेर चाहिँ भोट लगेर त्यहीँ खनाइदिन्छौँ। सज्जन विद्वानहरू बाँदरको पुच्छर लौराउनु हतियार भएका छन्, छ नि त।
अब यस्तै हो,
अनि यो अनिखेरि अरूलाई चाहिँ धारे हात लगाएर भयो हुँदैन नि त। समस्या पनि हामीमै छ, समाधान पनि हामीभित्रै छ।
अब उठौ जागौँ, त्योभन्दा
उठौँ पनि जागौँ पनि, उठेर जागेर चाहिँ नि बिहान त राति सुत्छौँ बिहान उठ्छौँ, यस्तो जागेर उठेर भएन क्या।
अर्को गरे सडकमा आउनु पर्यो।
सडकमा पनि आउनुपर्छ, ढुङ्गा हान्नुपर्छ, त्यस्तो पनि भन्दिनँ म।
अब गर्ने के त?
अब यो चाहिँ हरेक नागरिकले 5 मिनट मात्रै, 5 मिनट हामी यो लिँदैनौँ। जसरी भारतमा चाहिँ नि 200 वर्षको चाहिँ नि अङ्ग्रेज शासनलाई अवज्ञाका माध्यमद्वारा महात्मा गान्धीले हटाउनु भयो त, हटाउनु भएन? संसारमा उदाहरण छैन। 400 वर्षसम्म चाहिँ नि दास बनाएर राखेको चाहिँ नि मान्छेले मान्छेलाई बेच्ने चलन चाहिँ नि अब्राहम लिङ्कनको चाहिँ to the people, for the people, by the पिपलले सिद्ध्याएर आज चाहिँ अमेरिका अमेरिका भएन। 1939मा एटम बम र Hiroshima atom bomb, the fat man र लिटल बोय हानेर खरानीको थुप्रोमा परिणत गरेको चाहिँ नि जापान खरानीको थुप्रोबाट आज हेर्नुहोस् कहाँ पुर्यायो। त्यो के वनका चराहरूले बनाइदिएको हो, समुद्रका माछाहरूले बनाइदिएको हो? त्यहीँका नागरिकहरूले गरे नि त। प्रत्येक नागरिक यो मेरो नेपाल राष्ट्र हो, मैले यसलाई बनाएँ भने मात्र नेपाल बन्छ भनेर यो गाली गलौच अपमानका चाहिँ यी तुच्छ कुराहरू छोडेर राष्ट्र निर्माणको काममा आशा र उत्साहको बाँसुरी बजाएर उठाउन
सम्भव छ।
मजाले सम्भव छ। त्यसैले म चाहिँ आशा र उत्साहको बाँसुरी बजाउनुपर्छ भन्छु, जीवनको अन्तिम घडीसम्म पनि बजाउँछु र तपाईँहरूले पनि बजाउनुपर्छ।
हस् हस् हस्। यो महत्त्वपूर्ण समय र महत्त्वपूर्ण विषय, यो पेचिलो, यो गम्भीर विषयमा यहाँले जुन किसिमको आफ्ना अभिव्यक्तिहरू राखिदिनु भयो, आफ्ना भनाइहरू राखिदिनु भयो, यहाँसम्म आइदिनु भयो, अमूल्य समयका लागि यहाँलाई हार्दिक नमन।
धन्यवाद छ। धन्यवाद उमेशजी र चुरो कुरो हेरिरहनुभएका तपाईँ तमाम दाजुभाइ दिदीबहिनीहरू पनि म नमन गर्दछु। अब मैले बोल्ने क्रममा केही कुराहरू केही कमी कमजोरी भएको भएदेखि त्यो सारा कमी कमजोरी मेरो हुन् र राम्रो कुराहरू छ। मैले जे जति भनेको छु अहिलेसम्म कुनै किसिमले लपन छपन नगरिकन निष्ठापूर्वक सर्वजन हिताय सर्वजन सुखायको निम्ति भनिरहेको छु। त्यो कुरा चाहिँ तपाईँहरूले सुनिदिनु भएको छ, मलाई उत्साह उमङ्ग प्रेरणा दिनुभएको छ, त्यसप्रति म नमन गर्दछु।
हस् हस्।
धन्यवाद।